पानी खाने समय पनि निकाल्नु पर्यो नि। र सुख शान्तिलाई लुटेर लान्छ, मनलाई चुटेर डाँका मारिदिन्छ। तर त्यसले चाहिँ के डाँका मार्छ भन्दाखेरि जुन सज्जनमा हुने धर्म जति डाँका मारिदिन्छ। पहिले सुरुको होसलाई डाँका मारिदियो भन्ने बित्तिकै होस छैन भने त अरू केही पनि रहन्न, सबै रित्तो भइदिन्छ। होस नभएको व्यक्तिमा वीर्य पनि हुँदैन, होस नभएको व्यक्तिमा समाधि पनि हुँदैन, होस नभएको व्यक्तिमा श्रद्धा पनि हुँदैन, होस नभएको व्यक्तिमा प्रज्ञा पनि हुँदैन, होस नभएको व्यक्तिमा राम्रो विचार पनि हुँदैन। त्यसो हुँदाखेरि सज्जनका धर्म जति सबै डाँका मारिदिन्छ रिसले। मती दम्या पुलाउया मोह लाउमी म्याई। मोह धर्म, मोह भनेको अविद्या हो। मोह भनेको के हो? मोह भनेको अविद्या। अविद्या भनेको सही सत्यलाई नजान्ने हो। यो सत्य नजान्ने अविद्या, अज्ञानता। अज्ञानताले गर्दाखेरि नै तपाईँ हामीलाई हरदम अशान्ति बनाइरहेको छ। हामीलाई कहिले पनि अशान्ति बनाइरहेको छ, घरमा पनि, परिवारमा पनि, स्वास्थ्य विषयमा पनि, काम विषयमा पनि, कुनै विषयमा पनि मनमा चिन्ता हरदम दिन्छ कि दिन्न? केले चिन्ता दिएको? मोहले। केले चिन्ता दिएको? मोहले। मोहले गर्दाखेरि तपाईँ हामी घरिघरि जन्मिनु, घरिघरि मर्नु। मूल जरामा नै हेरौँ न, प्राणीहरूको मूल जरामा हेर्ने भने कति अङ्ग छन् अरे? अविद्या र तृष्णा, मोह र माया। के के हो? मोह र माया। यही मोह मायाले गर्दाखेरि संसारबाट छुटकारा हुन दिएको छ? छैन। त्यसो त अविद्या अन्धकारले गर्दाखेरि नै मर्ने बेलामा पनि अब मर्ने भयो भनेर शोक, परिदेव, दुःख, दोमनस, उपायास भनेर भित्रबाट जलेर मर्नु परेको हुन्छ। अब म मरेर कहाँ पुग्ने भयो, के हुने भयो, कहाँ जान्छु, कस्तो हुन्छु होला भनेर पिर गर्दा गर्दै अनि त्यसैमै जलेर फटफटिँदै मर्न पर्ने बनाउँछ अविद्याले गर्दा, मोहले गर्दा। र मोहले गर्दा बाँचुन्जेल पनि शान्ति छैन, मर्ने बेलामा पनि जलाएरै मर्नुपर्छ, मृत्यु पश्चात पनि अपाय दुर्गतिमा पुर्याउँछ। त्यसकारणले अहिले लोभ, दोष, मोह। लोभ चाहिँ के धर्म अरे? पाकिट मार। लोभले कसरी पाकिट मार्छ? आफन्ते जस्तो जस्तो, आफ्नो मित्र जस्तो जस्तो भएर आउँछ। स्वयं याउ याउ मै सोय याउ फे अयाउ साउखा कायुए बा एरा लभा खपाइ नाइ। अनि द्वेष चाहिँ के काम गर्छ अरे? डाँका मार्छ। भने कस्तो प्रकारले डाँका मार्छ? छ्याँदा गोलु सैको ठुका, छ्याँदा गोलु शान्तिलाई लुटेर लान्छ, चित्तलाई कुटेर डाँका मार्छ। र मोह भने मती दम्या पुलाउया मोहा लाउमी म्या। मोह चाहिँ मतिरा, मोह भनेको नजान्नु, अज्ञानतालाई मोह भन्छ। अज्ञानताले गर्दाखेरि शोक परिदेव भइरहेको छ, कहिले पनि शान्ति हुन दिन्न। अज्ञानताले शान्ति हुन दिन्छ त? शान्ति हुन दिन्न। अज्ञानताले सम्पूर्ण घरबाट घरकै शोक, परिवारकै शोक, काम कारबारकै शोक। यदि ज्ञान भएका व्यक्ति केही विषयमा शोक छ त? धम्म दिन्न। विशाख हेरौँ न, विशाख जब अनागामी ज्ञानमा पुग्नुभयो, धम्म दिन्नले सधैँको झैँ नै मेरा श्रीमान आउनुभयो भनेर जाँदाखेरि अनि सधैँ त यसो हात दिँदाखेरि हात समातेर मिठा मिठा कुरा गर्दै माथि चढ्थे। र त्यतिखेर कस्तो थियो भन्दा त्यतिखेर अब पति पनि साँच्चैको पतिदेव जस्तै हुन्थ्यो नि त, अनि नारी पनि साँच्चै नै गृहलक्ष्मी जस्तै हुन्थे त्यतिखेर है। अनि त्यहाँबाट पतिदेव कामबाट आए भनेदेखि परै झ्यालबाट आउने बेला भयो, परैबाट देखिन्, देख्ने बित्तिकै अनि आउँछन् र बस्छु भन्ने कुरा आउँदैन, एकैचोटि घरबाट तल उत्रेर गएर फाटकसम्म गएर अनि त्यसरी आइपुग्नु भयो भन्दै अनि हात दिएर हात समातेर मिठा मिठा कुरा गर्दै चढ्थे। र हिजो आज त कोही त परै बडा बाङ्गिँदै आएका हुन्छन्, अब कसरी गएर हात दिनु, आपत छ नि त। त्यस्ता पनि छन् कि छैनन्? अच्छा, त्यसलाई छोडिदिउँ। अनि त्यही धम्म दिन्न हात दिँदाखेरि समाउनुहुन्न, किन? अब उहाँ कामगुणदेखि अलग हुनुभयो नि त। काम राग संयोजन मेटाउनु भयो, निभ्यो, सबै जरै मास्यो।
अब काम चित्त छैन। अनि माथि चढ्नुभयो, माथि चढ्दाखेरि पनि पहिलाको जस्तो मिठा मिठा कुरा छैनन्। अब नचाहिँदो कुरा त अब आउँदैन नि त। अनागामीमा यत्तिकै बसी ब्यालो गफडा गर्ने, हल्ला गर्ने, हाँस्ने आउँछ त? अनागामी त अनागामीमा चाहिएको मात्रै बोल्छन्। अनि अब उनी त अब आफ्ना पति पहिलेदेखि नै मिठा मिठा कुरा गर्ने बानी, उनले त त्यस्तै खोजिन्, तर उता अनागामी भइसके, चाहिएकोदेखि फाल्टु बोल्नुहुन्न, सम्मा वाचा मात्रै बोल्नुहुन्छ। आज के भएछ, कतै कसैको केही भनाइ खाएर हो कि, केही चोट परेर हो कि, केही नोक्सान भएर हो कि, ठिकै छ, चित्तमा शान्ति छैन भने एकछिनमा त शान्ति होला नि, चित्तमा शान्ति छैन भने अरे जुन शान्ति भएका व्यक्तिलाई अशान्ति होला त्यो देख्छन्। अनि त्यहाँबाट एकछिनमा भोजन लिने बेलामा पनि उहाँ आफ्नै मौनमा हुनुहुन्छ। अनि राति पनि मलाई अछट्टै शुद्ध बिस्तारा कपडाहरू शुद्ध बनाइदेऊ भन्दाखेरि पनि अलग्गै मागे। अनि आज ठिकै छ, भोलि बिहान एक निन्द्रा पुऱ्याएर बिउजिँदाखेरि चित्त शान्ति हुन्छ उनको मनमा। बिउजिँदा अर्कै दिन पनि उस्तै छ। अब अनागामी ज्ञान त हो, आज एक प्रकारको भोलि एक प्रकारको हुन्छ र हुन्न नि त। घरमा पो दङ्लाउँदाखेरि आज एक प्रकारको, भोलि बिहान त फेरि ठिकमा आइहाल्छ नि होइन। दङ्लाउने फकाउने अब यो पृथक जन्ममा त चल्छ कि चल्दैन? चल्छ नि। कहिलेकाहीँ भात नखाइ सुत्छु भने पनि हुन्छ नि पृथक जन्ममा त। भोलि त फेरि खानु पऱ्यो कि परेन? पृथकजनको त घरभित्र नाटक छ कि छैन? पिड्चु झैँ पनि गर्छन्, रोए झैँ पनि, सबै झैँ त छ कि छैन? अनागामीमा त्यो नाटक हुन्छ। अब धम्मदिनले चाहिँ त्यही नाटक सम्झिराखेकी छिन्। अनि अर्का दिन पनि त्यस्तै छ। 2-3 दिनसम्म त्यस्तै हुँदाखेरि त एक दिन राति निन्द्रा लागेन। राति निन्द्रा लागेन, सुतिछन्, ठुलो सास फेरेकी छिन्, बहुत ठुलो पिर पऱ्यो। पक्का पनि मभन्दा राम्री भेटे होला। धम्मदिनको सोचाइ नि त, आफूसँग अब सँगै नबस्दाखेरि मनमा के हुन थाल्यो, पक्का पनि मभन्दा राम्री कोही भेटे होला। ल हेर्नुहोस् है। अनि त्यहाँबाट बरु भेट्यो भने ल्याउन्न अर्की, बोले त हुन्छ नि मसँग राम्रो मुखले, उनको मनमा नि। त्यहाँबाट झनक्क रिस पनि उठ्यो, जुरुक्कै उठेर चाहिँ ढोका ढकढक ढकढक बनाइन्, सट्टै भित्र पसिन्। अनि विशाख पनि जुरुक्क उठेर, तिमी यो बेला न कुबेला मेरो कमरामा किन आयौ यो रात्रिको समयमा? म त तपाईँको पत्नी हुँ त। धम्म दिन अरे आफ्नो पतिको रुममा जान के हुन्छ? तिमी त्यसरी आउने होइन। होइन, म तपाईँसँग एक कुरा गर्न आएकी हुँ। के गर्न आउनुभयो? के कुरा गर्नलाई हो? होइन, तपाईँ किन बोल्नु भएन? आज 2-3 दिन भइसक्यो, मसँग पहिलाको जस्तो छैन, पहिलाको जस्तो उज्यालो हँसिलो अनुहार पनि छैन, मसँग पहिला चाहिँ हाँस्नुहुन्न, मिठा मिठा कुरा पनि गर्नुहुन्न, सँगै पनि खानुहुन्न, सँगै पनि बस्नुहुन्न, आफू अछट्टै बस्नुहुन्छ, अछट्टै सुत्नुहुन्छ। या के हुन गयो? कि त तपाईँलाई केही चोट परेको छ र हो कि, त्यो पनि मलाई प्रश्न भन्नुहुन्न, कि त मभन्दा राम्रै कोही कतै हेरिसक्नु भएको छ भने पनि लिनुहोस्, केही हुन्न, उनी पनि झोक चलेको नि त। कि त मेरो आफ्नो पत्नी कर्तव्यमा कुनै कमी कमजोर छ भने पनि भन्नुहोस्। होइन, तिम्रो केही कमजोर छैन, मैले तिमीभन्दा राम्रै भनेर अर्कीलाई देखेको पनि छैन, अनि किन त? यसो विचार गर्नुभयो। आफूले पाएको ज्ञान त भन्न हुन्न कसैलाई पनि, आर्यहरूले चाहिँ त्यो बुझ्नुहुन्छ। आफूले पाएको ज्ञानको बारेमा भन्न हुन्न, नभनौँ भने मुटु फुटेर मर्छिन् यिनी। यिनी बहुतै तातेर आइन्, देख्नुभयो। धम्मदिन त अब पर्नसम्म चोट त पऱ्यो नि त बिचरालाई, तातेर आइन्, नभन्ने भने मुटु फुटेर मर्छिन् भनेर म काम राग संयोजनबाट अलग भए, अनागामी ज्ञान प्राप्त गरे। भगवानको उपदेश सुनेर उपदेश अनुसारले आचरण गर्दाखेरि ममा अब काम राग संयोजन छैन, काम राग छैन। मैले तिमीलाई आफ्नी भगिनीको रूपमा मात्र देख्छु, बहिनीको रूपमा मात्र देख्छु, मैले पत्नीको रूपमा देख्न सक्दिनँ। र तिमीलाई पनि म खुलास्त भन्छु, हुन त अब त्यहाँ धेरै छ लामो, अब समय पनि गयो र मैले छोट्याएर तिमीलाई पनि म यही नै भन्न माग्छु कि मैले अबदेखि तिमीसँग कसै गरी पनि मैले पत्नीको रूपमा मैले हेर्न सक्दिनँ, हेर्न हुँदैन। किन भन्दा मसँग जुन काम क्लेश जो थियो त्यो सबै अहिले मैले निभाइसकेँ। काम क्लेश नभएकोले गर्दा तिमीलाई मैले आफ्नै बहिनीको रूपमा मात्रै देख्न सक्छु। यदि तिमीमा अब त यो ज्ञान छैन, काम क्लेश छ, यदि अर्को बिहा गर्ने इच्छा छ भने पनि भन, मैले नै बिहा गरिदिन्छु अरे। आफ्नै पत्नीलाई अब अर्को बिहा गर्ने इच्छा छ भने मैले नै बिहा गरिदिन्छु, मलाई आफ्नै घरको दाजुको रूपमा राख, यहाँ एक छाक मात्रै खान दियो भने भयो। अब अनागामी अष्टशीलमा हो नि त, अनागामी एक छाक मलाई खान दियो भने भयो, तिम्रो माइतीबाट आएको सम्पत्ति यो मेरो सम्पत्ति सबै तिम्रो भयो, तिम्रो अधिकार चलो। अब यो सम्पत्ति मेरो कुनै अधिकारमा पनि छैन, मलाई चाहिएन पनि, यो सबै तिमीलाई भयो। र अर्का बिहा गरेर यही घरमा राखेर बस्छौ भने पनि ठिकै छ, तिमीलाई मनपर्दो केटो भन, मैले नै कुरा गरिदिउँला। अनागामीले आफ्नै बुढीलाई आँखा लाउन त कहाँ हो कहाँ, बरु अर्को बिहा गर्ने इच्छा छ भने तिमीले रोज म भनिदिन्छु अरे। अनागामीको चित्त पृथकजनसँग मिल्छ त? अनागामीको चित्त र अनागामीको त्यतिसम्म शान्ति चित्त हुन्छ। किन भन्दा देखे नि त, देख्ने ज्ञान भयो, सही देख्ने ज्ञान भयो कि भएन? सही देख्ने ज्ञान नभएका पृथकजन धम्म दिन्न, सही देख्ने ज्ञान थिएन, आज पनि पिरमा छिन्, भोलि पनि पिरमा छिन्, पर्सि पनि पिर शोक, धन सम्पत्ति त परिपूर्ण छ, सबै तन्जमन्ज छ, पतिले गाली गरेका पनि होइनन्, अब डेरा आँखाले हेरेका पनि होइनन्, रिसाएको अनुहारले हेरेका पनि अनागामीको अनुहार हो नि त, शान्ति अनुहार छन्, मित्री परिपूर्ण भएका दृष्टि छन्, तापनि उनलाई अशान्ति अशान्ति जल्न पर्यो कि परेन? जानेर हो कि नजानेर हो? तर ती पनि पारमी भागी व्यक्ति, ज्ञानकी पनि तेजिलो व्यक्ति, अहिले बाटो नपाएर पो हो नि। यो ज्ञान कसरी पाउनुभयो? यस्तो यस्तो आचरणले। त्यो आचरण छोरी मान्छेले गर्न हुन्छ कि हुन्न? आचरण गर्नको लागि छोरी मान्छे छोरो मान्छे भन्ने पक्षपात छैन, जसले पनि गर्न सक्छ। अनि छोरी मान्छेले आचरण गर्ने भने तपाईँले पाए जस्तो ज्ञान पाउन सकिन्छ कि सकिन्न? ज्ञान पाउन आचरण गर्नको आधारमा छ, व्यक्तिको आधारमा छैन। जसले आचरण गर्छ उसले ज्ञान पाउँछ। त्यसो भए म पनि भिक्षुणी हुन्छु, मलाई पुर्याइदिनुहोस्, धम्म दिनु। पछि त उनी विशाखभन्दा पनि अझै एक मार्ग चढेर अरहन्तमा पुग्छिन्, त्यो त सुनिराख्नु भएको छ होइन? र जानिसकेका व्यक्तिमा जस्तै घटना भए पनि मनमा अशान्ति हुन्न। धम्म दिन्न बहुत चोटमा परिन्, बेहोस भएर पनि लडिन्, तर मनमा पिर हुँदैन। अनागामीको पिरलाई पनि निभाइसकेका हुन्छन्, काम क्लेशलाई पनि निभाइसकेका हुन्छन्, शान्ति हुन्छन्। जुन व्यक्तिमा ज्ञान छैन उसमा अनेक प्रकारको शोक चिन्ता हुन्छ। त्यसो हुँदाखेरि मति दम्या पुलाउया नजाने जति तपाईँ हामीलाई शोक चिन्ताले जलाउँछ, अन्तिम मर्ने बेलामा पनि अब कहाँ पुग्ने भयो भनेर आत्तिने बनाउँछ, जलाउँछ, र मृत्यु पश्चात पनि अपाय दुर्गतिमा पुर्याउँछ। जब जान्ने ज्ञान भयो भने यिनी सम्पूर्ण डाँका पाकेटमारबाट बच्न सकिन्छ। बुझ्नुभयो नि? यदि जान्ने ज्ञान भएन भने त मपी नाइन अप्यगो प्ये मसौ नाइने तान्दरा खैगो त्वाने जादी अरे डी अप्यगो प्येलो फेर बिमाले पिनाइ भयो सिला बुझ्नुभयो नि? मपी नाइन अप्यगो प्ये। अब यो अनित्य संसारलाई यसलाई चाहिँ तपाईँ हामीले सुधार गर्दै यसलाई चाहिँ फेरि यता बनाउँदै कहिले सकिन्छ? टुङ्गिन्छ त कोही दिन? कहिले पनि टुङ्गिन। मपी नाइन अप्यगो प्ये मसौ नाइने तान्दरा खैगो तान्दरा खै अरे संसारको मार्ग, संसारको यात्री कहाँ गएर टुङ्गिन्छ? संसारी यात्री पनि टुङ्गिने छ त? संसारमा टुङ्गिने छैन नि त, लोकमा टुङ्गिने त लोकोत्तर हो नि त। मपी नाइन अप्यगो प्ये मसौ नाइने तान्दरा खैगो त्वाने जादी। अरे पौको बे पौको रेले ती व्यक्ति कस्ता खाले व्यक्ति हुन्? पृथकजन व्यक्ति। त्यसो हुँदा कहिल्यै सफल नहुने अनित्यलाई फेरि नित्य बनाउँछु भनेर अनित्यलाई सुधारेर अनित्यलाई तपाईँ हामीले सेवा गरेर कहिले पनि सकिँदैन। यही शरीरलाई सेवा गरेर सकिँदैन। अब भोकलाई खाइदियो, अनित्य हो नि, फेरि भोक लाग्छ। खाएर पुरा भयो भनेर कहिले छ? खाएर कहिले पुरा हुन्छ? हुँदैन। लाएर पनि मलाई पुरा भयो भनेर छ? छैन। मुख धोएर पनि पुरा भयो भनेर छैन। नुहाएर पुरा भयो भनेर पनि छैन।
यसरी बसेर पुरा बसेन फेरि यसरी खुट्टा पसारिदिन पर्यो, अनि हिँड्दिन पनि पर्यो, उभिन पनि पर्यो, सुत्दिन पनि पर्यो। अनि यसरी कहिले उठ्ने, कहिले बस्ने, कहिले हिँड्ने, कहिले खुट्टा तन्काउने, कहिले मालिस गर्ने, कहिले सुत्ने, कहिले चाहिँ टुङ्गिन्छ? टुङ्गिन्छ होला? मापिन होइन, अप्येको प्येयो भन्ने त्यो मसौन होइन तान्दा राखेकी अन्तिम नहुने संसारको यात्रा तृष्णाको बाटो हो नि त। के को बाटो हो? तृष्णाको बाटो। यही बाटोबाट हिँड्यो भने त कहिले पनि नटुङ्गिने संसारको यात्रा हिँड्ने व्यक्ति अरे हाम्रा यसेहरूले। र भगवान्ले अब मसौना होइन तान्दरा किन भएको हो त खोज्दै जानुभयो। किन यसरी भएको हो त भन्दा यो तृष्णाले गर्दा। केले गर्दा अरे? तृष्णाले। अब यो तृष्णाले उपादान हुन्छ, उपादानले कर्म, कर्मबाट फेरि अनि यहाँ मृत्यु हुने बित्तिकै जाति जन्म, जरा व्याधि मरण, अनि मृत्यु पश्चात फेरि जाति, जातिबाट फेरि जरा व्याधि मरण, सबै यो बिचबाट तृष्णाले घुमाएको छ। केले घुमाएको छ? अनि यो तृष्णा कहाँबाट आयो? फेरि त्यसलाई पनि खोजी गरे, खोज्दाखेरि वेदनाबाट आयो। हो, यो वेदना कहाँबाट आयो? फस्सबाट। फस्स कहाँबाट आयो भन्दा छ आयतन, आँखाबाट आयो, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट। जति हुने यो संसारी यात्रा घुमाउने त यहीँबाट पो उत्पत्ति भएको रहेछ। भेटाउनु भयो त्यहाँनिर आँखा, कान, नाक, जिब्रो, शरीर, मनबाट। अहिले आँखामा फस्स हुन्छ, फस्सले वेदना हुन्छ, वेदनाबाट तृष्णा हुन्छ, तृष्णाले उपादान बनाउँछ, उपादानले कर्म हुन्छ, कर्मले फेरि अर्को जन्म बनाउँछ। कानमा शब्द ठोकिन्छ, कानबाट पनि फस्स हुन्छ, अनि त्यही फस्सले गर्दा वेदना हुन्छ, वेदनाबाट तणहा हुन्छ, तणहा उपादान कर्म भव। यस प्रकारको पो रहेछ। भगवान्ले त्यो देख्नु भएर भिक्षुहरूलाई बताउँदै हुनुहुन्छ। अब त्यसलाई फेरि फिजार्न थाल्यो भने समय अहिले पनि 10 मिनट गइसक्यो, त्यसलाई चाहिँ अहिले नफिजारौँ। देशना नै अब यहीँ लहरले जान्छ, भोलि भोलि योगी होला मौका पर्छ र भोलि भोलि देशना गर्दै जाउँला। र आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र आज थाइल्यान्ड प्रदेश कसमै नगर नाथन गाविसा वाट हिङलाकमा द्वितीय सोमबारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आदि त भइसक्यो। सजिलै भयो कि ढिलो भयो? र अब आदि मात्र रहेको छ। र अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै आज पाँचौं दिनको देशना हिजो जो सुरुवात गरेर आइएको थियो जाति भन्ने, अहिले जरा मरण कहाँबाट आयो भन्दा हिजो जातिबाट, हिजो त्यसको सुरु गरेर अनि जरा मरण लोभ दोष मोहको कसुरलाई बताउँदा बताउँदै समय सकियो। हिजो जरा व्याधि मरणको कसुरलाई बताइयो नि, र लोभ दोष मोह अति कसुर हिजोको सम्झिनु भएको छ नि। अहिले जरा धर्म के जस्तो अरे? पाकेटमार धर्म। मरणा धर्म के धर्म हो? मैले भने कटाएर सोधेको नि। व्याधि धर्म चाहिँ के धर्म हो? डाका। मरणा धर्म चाहिँ जलन धर्म। लोभ धर्म चाहिँ के जस्तो हो? पाकेट मार्ने हो। आफन्ती जस्तो जस्तो आफ्नो जस्तो जस्तो भएर आउँछ। द्वेष धर्म चाहिँ डाका हो, धम्याटाइ हो। छान्दा गोलु सैगो टुये नैसटा ना ढदा ढम्याटाइ दोष डाका जस्तो। मोह चाहिँ जलाउने धर्म। मोह चाहिँ के हो? जलाउने धर्म। अब यही जाति जरा व्याधि मरण लोभ दोष मोह यही संसारमै घुमेर यो अनित्यलाई तपाई हामीले यसैलाई सुधार्दा सुधार्दै बनाउँदा बनाउँदै कहिले टुङ्गिन्छ? टुङ्गिन्छ त? टुङ्गिँदैन। मपि नाइन अभ्यगो प्यैवे मसौ नाइन तान्दरा खैगो कसो गर्यो अरे? मपि नाइन अभ्यगो प्यैवे मसौ नाइन तान्दरा खैगो त्वाने जाधि अरे। अन्तिम नहुने संसारको मार्ग गयो। अहिले अब जुन प्रतीत्य समुपाद चक्रको यो संसार अन्तिम छ। अहिले प्रतीत्य समुपाद चक्रमा हेर्ने भने कति अङ्ग छन्? 12 अङ्ग। अहिले 12 अङ्गमा हेर्ने भने अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नामरूप, नामरूप पचया सलायतन, सलायतन पचया फस, फस पचया वेदना पचया तणहा, तणहा पचया उपादान, उपादान पचया मोह, कर्म पचया जाति, जाति पचया जरा मरण शोक परिदेव दुःख दोमन सुपयस सम्भवन्ति हो। एवमेतस्स केवलस्स दुःख खण्डस्स समुदय होति। फेरि त्यहाँबाट के खण्ड उत्पत्ति गर्छ? दुःख खण्ड। के खण्ड फेरि उत्पत्ति गर्छ? दुःख खण्ड। दुःख खण्डबाट फेरि समुदय हुन्छ, समुदयबाट दुःख, दुःखबाट समुदय, समुदयबाट दुःख। यसरी नै जेलिएको छ भने बुटाबाट बिउ, बिउबाट बुटो, बुटाबाट बिउ, बिउबाट बुटो, दुःखबाट समुदय, समुदयबाट दुःख, समुदय दुःख समुदय। यो संसार कहिले टुङ्गिन्छ? कहिले पनि टुङ्गिँदैन। अनि कहिल्यै नटुङ्गिने संसारको बाटो हिँडेर निर्वाण खोज्छु भनेर त पाइँदैन। पाइन्छ त? र अब चाहिँ कहिले नटुङ्गिने संसारको बाटोलाई छोडेर संसारको अन्तिम भएको ठाउँतिर ढल्किन पर्यो। त्यसैको लागि नै बोधिसत्वले भगवान हुनभन्दा अलिकति अगाडि उहाँले मनन गर्नुभयो। उहाँले धेरै प्रकारबाट सम्यक ज्ञान लिनुभयो। यो जरा रुचि नलाग्ने जरा मिलिरहेको छ, व्याधि मिलिरहेको छ, कसैलाई पनि रुचि लाग्दैन, तर त्यो व्याधिको दुःख पनि सहन गरिराख्नु परेछ। मर्ने इच्छा नभई नभई पनि त्यो मृत्युमा पनि पुग्नै पर्छ, मर्नै पर्छ। यो कहाँबाट आयो? उहाँले त्यसरी जरो खोज्दाखेरि के भेटाउनु भयो अरे? जातिबाट आयो। जरा व्याधि मरण कहाँबाट आयो? जातिबाट आयो। त्यो जाति फेरि कहाँबाट आयो भन्दाखेरि कर्म भव, कर्मले गर्दा भयो। अहिले त्यो कर्म भव फेरि कहाँबाट आयो भन्यो भने उपादान, उपादानले गर्दा कर्म भएको। त्यसो भए उपादान नहुने भने कर्म हुँदैन, उपादान छैन भने कर्म हुन्छ। त्यसो भए कर्म हुनको कारण के हो? उपादान। उपादान कहाँबाट आयो भन्दा तण्हाबाट आयो। तण्हा नै छैन भने उपादान हुन्छ त? उपादान नै छैन भने कर्म भव हुँदैन, कर्म छैन भने जाति हुँदैन। जाति निभ्ने बाटो पनि त रहेछ। बोधिसत्वले त्यतिखेर मनन गर्नुभएको, त्यतिखेर भगवान हुनभन्दा अलिकति अगाडि, भगवान नहुँदै उहाँले मनन गर्नुभएको। सुरुमा यही प्रतीत्य समुत्पाद अनुलोम प्रतिलोमलाई मनन गर्नुभएको थियो। हो त्यही कुरालाई भिक्षुहरूलाई उहाँले भन्दै हुनुहुन्छ, यत्तिकै फाल्टु समय बिताउन भन्दा धर्म मनन गरेर समय बिताउनु राम्रो हो। यत्तिकै समय त हाम्रा कति बिते बिते, अनमतको संसारदेखिबाट हाम्रा त्यहीँ खानु लाउनु इत्यादि, त्यसै काम भोग गर्नु, कामगुणको खोजी गर्नु, कामगुणको बाटोमा हिँड्नु, त्यस्तै अनुसारले संसार हाम्रो कति लामो भएर आयो आयो। र त्यसरी बिताउँदाखेरि संसार कहिले टुङ्ग्यो त? मसौ नाइने तान्दरा, असौमिसी रे तान्दरा, अन्तिम नभएको संसार जस्तै हामी घुम्दै आइयो। र अहिले यतिखेर शासन भेटेको बेलामा र अलिकति गुरुहरू मार्गदर्शकहरू भेटेको बेलामा सुतो वा आर्य श्रावको। अहिले धर्ममा पनि अलिकति श्रवण मनन हुँदै शिक्षित भएको समयमा यतिखेर त तपाईँ हामीलाई धर्म मनन गरेर बस्न ठुलो मौका छ कि छैन? त्यही भएर योगीहरूलाई यो पनि सूचना, ध्यानको समय पुरा भयो भनेर भन्तेजीले भनिदिनु भयो भने योगीहरूले चाहिँ ध्यानको समय पुरा भयो भन्दाखेरि समाधि नै छोड्नुपर्छ भन्ने चाहिँ त्यसरी नलिनु होला है। बुझ्नुभयो नि? भन्नुभएको चाहिँ 1 घन्टा जो बस्न दिएको समय मात्रै पुरा भएको हो, तर सबै उठ्नुपर्छ भन्ने कुरा चाहिँ होइन। यदि इच्छा छ भने बाहिर बाहिर जान सक्नुहुन्छ भन्नेलाई मात्रै भनिदिनु भएको हो। इच्छा छ यदि भने बाहिर बाहिर जान सक्नुहुन्छ, एकछिन विश्राम गर्न सक्नुहुन्छ। विश्राम पनि कायलाई विश्राम दिन मात्रै हो, मनलाई त होइन। ध्यान शिविर प्रवेश हुने योगीहरू, शिविर प्रवेश भएका योगीहरूले मनलाई विश्राम चाहिँ निदाएको अवस्थामा मात्रै दिनुपर्छ। निदाइयो भने त अब भवङ्ग चित्त हुन्छ, त्यो बेलामा त अब विपश्यना गर्छु, श्वास प्रश्वास गर्छु, श्वास प्रश्वासलाई हेर्छु भनेर हुन्छ त? हुँदैन। त्यो बेलामा मनलाई आनन्द विश्राम हुन्छ। जो अतीतको एक आरमणमा बसेर आनन्द त्यो मधुरो ताले उसको निरन्तर कार्य गरिरहेको हुन्छ, बन्ने बिग्रिने कार्य भवङ्ग चित्तले। बिउजेदेखिबाट ननिदाउन्जेलसम्म त योगीहरूको ध्यानको समय हो। के को समय हो? ध्यानको समय हो। र ध्यानको समय पुरा भयो भन्दा अब तपाईँहरू उठ्नुहोस् भनेको चाहिँ होइन, बुझ्नुभयो नि? यदि उठ्ने इच्छा छ, बाहिर बाहिर जाने इच्छा छ, एकैछिन यसो खुट्टा पसार्ने इच्छा छ या चक्रमण गर्ने इच्छा छ भने त्यो समयमा गर्न सक्नुहुन्छ, तर मनलाई विश्राम त दिने होइन। मन त सतिपट्ठानमै राख्नुपर्छ, मनलाई त केमा राख्नुपर्छ? हामी आएका नै ध्यान भावना आचरण गर्न आएका हौँ नि त, होइन? ध्यान भावना आचरण गर्न आएका हौँ। ल बस्नुहोस् भन्दा बस्ने, अब भयो भन्दा छोडिदिने छैन नै, यो मन चाहिँ सतिपट्ठानमै राख्नुपर्छ। अनि दोस्रो कुरा, अब कतिपय समय पुरा भयो उठ्न सक्नुहुन्छ भने पनि अब ध्यान कोसिस गर्दै बस्ने हुनुहुन्छ भने यहाँ छेउछाउमा नबोलिदिनु होला। आफ्नो बोलीले जो ध्यान बस्दै गरेका व्यक्तिको समाधि कुन स्थितिमा पुगेको छ आफूलाई थाहा हुन्न। यदि समाधि राम्रो तेजिलो हुँदै गएको छ र आफ्नो आवाजले उहाँको समाधिलाई गएर बाधा पर्न गयो भने समाधिको बाधकमा आफू पर्न पुगिन्छ। त्यसकारणले नबोलिदिनु। आफू उठ्यो भने पनि आवाज चाहिँ केही पनि नगरिकन उस्तै भएर आफू उठेको आफ्नो छेउमा बस्दैछन् कोही ध्यानमा भने उहाँहरूलाई पनि थाहा नहोस्, त्यस्तो उठाइ उठ्नुपर्छ। उठेको बेलामा पनि योगीहरू बुझ्नुभयो नि। र आफ्नो कारणले कसैलाई पनि बाधा नपरोस्, त्यो तरिकाले पनि आफूले आचरण गर्नुपर्छ। र अनि यो त ध्यान बस्ने होल हुँदाखेरि यहाँ माथि चाहिँ हुन सक्छ भने बोल्दै नबोल्नु होला। धर्म देशना गरेको बेलामा, धर्म सुनेको बेलामा सोधेको जवाब दिनु होला, अरू चाहिँ यहाँ बोल्दै नबोल्नु होला। कुनै धर्म विषयका सोध्न ओर्न छ भने पहिल्यै सूचना गर्नुहोस्, सोध्ने ठाउँ व्यवस्था मिलाएर यतैपट्टि हामीले त्यहाँ विश्राम गर्ने ठाउँ या भोजन गर्ने ठाउँमा त्यही एक ठाउँमा सोद्धा हुन्छ। र यहाँ चाहिँ सोध्ने काम पनि नगरौँ, किन यहाँ सिर्फ ध्यान बस्ने मात्रै, धर्म श्रवण गर्ने मात्रै भनेर योगीहरू त्यसरी मनन गर्नुहोला। किन भन्दा अब दिन पनि अब कति दिन रहे, 5 दिन रहे, जति कोसिस गर्न सक्यो उति आफ्नो लागि फाइदा मात्रै छ। भगवान्ले पनि बोधिसत्वदेखि नै उहाँले मनन गर्नुभएको, यो जरा व्याधि मरण कहाँबाट आयो? जरा धर्म छ भने जरा नहुने ठाउँ पनि हुनपर्छ, व्याधि छ भने व्याधि नहुने पनि हुनपर्छ, मरण छ भने नमर्ने हुनपर्छ, रात छ भने दिन पनि हुनपर्छ। हुनपर्छ कि पर्दैन? या जाति छ भने जाति नहुने ठाउँ हुनपर्छ। उहाँले त्यसरी मनमा आयो र मनन गर्दै जाँदाखेरि त जरा व्याधि मरण त जातिबाट आएको, जाति त कर्मबाट आएको, त्यो कर्म कहाँबाट आयो भन्दा उपादानबाट। कर्म पनि आफसे भएको होइन, कर्म कहाँबाट आयो? उपादानबाट आएको। त्यो उपादान पनि कहाँबाट आयो? तणहाबाट आयो। कहाँबाट आयो? तणहाबाट आयो। त्यो तणहा फेरि कहाँबाट आयो? फेरि उहाँले खोज्दै जानुभएको तणहा कहाँबाट आयो भन्दा वेदना। तणहा कहाँबाट आएको? अब यो ठाउँमा सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, वेदनाहरू हुन्छन् र त्यही वेदनाको आडबाट तण्हा भएर आउँछ। तण्हाको कारण नै वेदना। अहिले वेदना त हाम्रो यो पञ्चस्कन्धभित्रै छ। अहिले विज्ञान नाम र सलायतन फस्स वेदना भनेर मिलेको खण्ड कति? वेदना कतिखेर पनि हामीमा भइ नै रहेको छ। वेदना नभएको समय भन्ने छ? वेदना नभएको समय छैन। र कतिपयले सोच्नुहोला दुख्दाखेरि मात्रै वेदना, नदुख्दाखेरि वेदना छैन भनेर। कोही कोही हुनुहुन्छ नि त, कोही मलाई त ध्यान बस्छु आधी घन्टा एक घन्टा बस्दा पनि कुनै वेदना नै आउँदैन भन्ने हुनुहुन्थ्यो पहिला पहिला। आधी घन्टा एक घन्टा बस्दा पनि केही वेदना नै आउँदैन भन्न खोज्नु भएको चाहिँ मलाई कतै दुख्ने पोल्ने हुँदैन भन्न खोज्नुभएको। कसैको अब एकजना एकजनाको शरीरको अङ्ग त्यसको फैसी अलिअलि फरक हुन्छ। कसैले अब धेरै बस्न सक्ने पनि हुनुहुन्छ भने कसैलाई आधी घन्टा भएपछि खटपट्टि छुट्ने पनि, यता दुख्छ उता दुख्छ, दुख्दा दुख्दै आधी घन्टाबाट उता चाहिँ रहेको आधी घन्टा चाहिँ खुट्टा फर्काउँदा फर्काउँदै ठिकै हुन्छ कतिलाई। र कतिलाई चाहिँ एक घन्टा भए पनि उता 2 घन्टा 3 घन्टा केही जे नमाने बस्ने पनि हुनुहुन्छ। र एकजना एकजनाको यसमा बसाइमा त मिल्दैन, मिल्छ त मिल्दैन। तर समाधि त अब आफ्नो हिसाबको हुन्छ। समाधि त कसैलाई भनेर हुँदैन, बसेको त देखिन्छ कि देखिन्न। तर जे होस् जति कोसिस गर्न सक्यो उति राम्रो हो। कोसिस गर्न सके जतिको राम्रो हो कि होइन? वेदना भन्ने कुरा कतिखेर पनि छ, हामीलाई अहिले पनि वेदना छ। वेदना दुःख वेदना पनि हुन्छ, सुख वेदना पनि हुन्छ, उपेक्षा वेदना पनि हुन्छ। सुखले अनुभूति गरेको बेलामा सुख वेदना छ, दुःखले अनुभूति गरेको समयमा दुःख वेदना छ। सुख पनि होइन दुःख पनि होइन, त्यो समयमा पनि उपेक्षाले अनुभूति गरिरहेको हुन्छ। उपेक्षा वेदना चाहिँ बहुतै मसिनो छ। उपेक्षा वेदना जान्नलाई चाहिँ निकै नै प्रयास गर्नुपर्छ, बहुतै मसिनो छ। अर्थकथाले पनि अन्धकारमा छाम्दै हिँडे जस्तो हो भन्नुभएको छ उपेक्षा वेदना चाहिँ। दुःख वेदना त दुख्दा थाहा भइहाल्छ नि, थाहा हुन्छ कि हुन्न? दुखेको टाठै छ दुःख वेदना। सुख वेदना पनि सुख शान्ति आनन्द हुँदाखेरि सुख वेदना पनि प्रष्ट छ। उपेक्षा वेदना चाहिँ बहुतै मसिनो छ। र वेदनाकै कारणले तण्हा हुन्छ, वेदनाकै कारणले के हुन्छ? त्यही भएर बोधिसत्वले यो तण्हा कहाँबाट आयो मनन गर्दाखेरि त वेदनाबाट। भगवानले भिक्षुहरूलाई भन्दै हुनुहुन्छ, म पहिला भगवान हुनुभन्दा अगाडि यस प्रकारले मनन गरेको थिएँ भनेर। अनि त्यो वेदना कहाँबाट आयो? फेरि वेदनाकै कारण खोज्दाखेरि त वेदना त फस्सबाट आयो। कहाँबाट आयो? फस्सबाट आयो। चक्षु सम्फस्स, सोत सम्फस्स, घान सम्फस्स, जिह्व सम्फस्स, काय सम्फस्स, मनो सम्फस्स भनेर फस्स कति प्रकारका? 6 प्रकारका फस्स। आँखामा फस्स भनेको स्पर्श, ठोक्किनु, छोइनु, बुझ्नुभयो नि? अनि ठोक्किने भन्दाखेरि अहिले यो कटोरो यो कटोरो ड्याङ्ग ठोक्किनेलाई भनेको होइन नि, बुझ्नुभयो? ठोक्किने छोइने भन्ने कुरा जस्तै कि त्यसको पश्चात रूपमा जुन रूप आरम्भण छ, परमार्थ आरम्भण गरेर स्पर्श हुने हो। जस्तै ऐनामा अगाडि उम्मिने भने भित्र के देखिन्छ? अब यतापट्टि ऐना ठडाएर एक मान्छेको ऐना ठडाएर राखौँ, यता उम्मिने भने के देखिन्छ? देखिन्छ कि देखिन्न? अहिले यहाँ स्पर्श भयो, यताको पश्चात र ऐनाको जो पश्चात अची छ पश्चात र यताको रूप आरम्भण स्पर्श भयो, यही शरीर गएर ड्याम्मै हिर्काएको त होइन नि। अहिले यो आरम्भणसँग स्पर्श हुँदाखेरि यहाँ त्यसको झलक देखियो कि देखेन? त्यस्तै चक्षु र रूप आरम्भण स्पर्श भइदियो, चक्षु पश्चात र रूप आरम्भण स्पर्श भइदियो, बिचमा फस्स गराउने भने फस्स चैतसिक हो। यो फस्स भने के हो? चैतसिक हो। हो त्यो बिचमा चैतसिकले फस्स गराइदिँदाखेरि यहाँ देख्ने झलक आँखामा उत्पत्ति भएको हो, बुझ्नुभयो नि? अनि देख्ने झलक उत्पत्ति हुने बित्तिकै आँखामा वेदनाबाट हेर्नु भने के वेदना भयो त भन्दा उपेक्षा वेदना।
त्यो बेलामा सुख दुःख आइपुगेको छैन। सुख दुःख नआउँदैको क्षणिकमा, भर्खर देख्दाको क्षणिकमा त्यसलाई कुनै सुखले पनि दुःखले पनि अनुभूति गर्न पाएको छैन भने त्यो समयमा उपेक्षा वेदना भइरहेको हुन्छ। आँखामा, कानमा, नाकमा, जिब्रोमा उत्पत्ति हुने वेदना चाहिँ उपेक्षा वेदना। बुझ्नुभयो नि? आँखा, कान, नाक, जिब्रो यिनी चार ठाउँमा उत्पत्ति हुने चाहिँ उपेक्षा वेदना हो। कायमा चाहिँ सुख वेदना पनि हुन्छ, दुःख वेदना पनि हुन्छ, उपेक्षा वेदना पनि हुन्छ। मनमा पनि सोमनस सुखले अनुभूति गर्ने, खुसीले अनुभूति गर्ने सोमनस वेदना पनि हुन्छ, दोमनस वेदना पनि हुन्छ, उपेक्षा वेदना पनि हुन्छ। तर अब आँखा, कान, नाक, जिब्रोमा चाहिँ उपेक्षा वेदना मात्रै हुन्छ। अब जस्तै आँखाले त देख्यो, उसको काम सकियो नि, देखियो, देखिने बित्तिकै, देखियो, देखिसक्ने बित्तिकै आँखाको काम सकियो। त्यो देखेकालाई गएर फेरि त्यसलाई मनन गर्ने चाहिँ कसले हो? मनले। कस्तो हो, के हो, राम्रो रहेछ, मनबाट आयो नि त्यो, आँखाले हो त। अनि त्यो मनले आँखालाई नै हेर्न अझै हेरे अझै हेरे अराइराखेको छ, अझै हेरे, अन्त नहेरे, अन्त नहेरे, त्यही मात्रै हेरे, त्यही मात्रै हेरे। कसले हराएको छ? मनले हराएको छ। अनि अब मनले हराएपछि त्यो आँखा त्यतै गयो कि गएन? आँखाले हेरिदिइरहेको छ, त्यसलाई गएर खानदारे गरेको अनुभूति गरेको चाहिँ यहाँ मनले त्यसलाई गएर विचार गरेको छ, राम्रो रहेछ, राम्रो रहेछ भनेपछि त्यसलाई मन परेको परेन। राम्रो रहेछ भन्दा सुखले अनुभूति गर्यो, राम्रो भयो नि त आरम्भण, सुखले अनुभूति गर्यो, सुखले अनुभूति गरेको सुख वेदना भइसक्यो त्यहाँ, सोमनस वेदना मनमा। अनि त्यो राम्रो रहेछका पछिबाट राम्रोलाई मन पर्छ कि पर्दैन? मन पर्यो। मन पर्यो भन्ने बित्तिकै यहाँ आइपुग्यो। के सत्य हो? समुदय सत्य हो। अहिले तण्हा आइपुग्ने बित्तिकै समुदय सत्य हो। हो, यो तण्हा भयो भने तण्हा पचया उपादान, उपादानले कर्म, कर्मले जाति, फेरि अर्को जन्ममा पुर्याउँछ। अर्को जन्ममा पुर्याउने धर्म बाहिर छन् भनेर नसोच्नु होला, यतिमै छन्। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छेउडै द्वारमा छन्, अर्को जन्मका कारण यही छन्। तबै हामीले विपश्यना गर्ने भन्ने पनि अन्त बाहिर नसोच्नु होला, यतिमै हेर्ने। आँखाबाट काट्नुपर्छ, कानबाट काट्नुपर्छ, नाकबाट काट्नुपर्छ भन्दाखेरि यिनी क्लेश नआउनलाई काट्नुपर्छ भनेको, बुझ्नुभयो नि? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यति हो तपाईँ हामीले हेर्न पर्ने पनि, यहाँभन्दा बढ्ता होइन। भनेपछि त अब योगीहरू ध्यान बसेर आँखा चिम्म गरेर बस्नुभयो भने आँखा पनि हेर्न परेन, पर्यो त? आँखा बन्द गरेर बस्नुभयो भने बित्तिकै आँखा पनि हेर्न परेन। ढुक्कले अरू रहेका इन्द्रियलाई राम्रो ज्ञान लगाइदिएर त्यसबाट क्लेश आउन नदिएदेखि काम भइगयो। अहिले अब यिनी 6 द्वार छन्। भगवान्ले हो यो फस्सले गर्दा वेदना भएको, त्यो फस्स कहाँबाट आएको भन्दा यिनी द्वारबाट आएको। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा हुनाले चक्षु सम्फस्स भयो, कान हुनाले श्रोत सम्फस्स भयो, नाक हुनाले घान सम्फस्स भयो, जिब्रो हुनाले जीव सम्फस्स भयो, काय हुनाले काय सम्फस्स, मन हुनाले मनो सम्फस्स हो। यिनलाई भनिन्छ सलायतन। पालीमा सलायतन भनिन्छ, संस्कृतमा षडायतन, षड आयतन, 6 प्रकारका आयतन। आयतन संसार जोडिदिने धर्म। के धर्म हुन्? अब कसरी जोड्छ त भन्दाखेरि आँखामा अब देख्ने काम गर्छ, देखेर त्यसलाई अनुभूति गर्छ, अनुभूतिबाट तण्हा हुन्छ, तण्हाले उपादान हुन्छ, उपादानले कर्म हुन्छ। जोड्यो कि जोडेन? त्यो कर्मले मृत्यु पश्चात कर्म भव पचया जाति, त्यो जातिबाट जरा पनि आउँछ, व्याधि पनि आउँछ, मरण पनि आउँछ, सबै जातिबाट आयो। त्यो जातिमा कर्मले पुर्यायो, कर्ममा उपादानले पुर्यायो, उपादानमा तण्हाले पुर्यायो, तण्हामा वेदनाले पुर्यायो, वेदनामा फस्सले आयो, फस्स सलायतनबाट आयो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। योगीहरू बुझ्नुभएको छ नि? अहिले यो ठाउँमा चाहिँ योगीहरू अलिकति जरुरत भएर आयो, नयाँ योगीहरू झन् ध्यान दिएर सुन्नुहोला। यो ठाउँमा बुझ्नुभयो भनेदेखि बाटो भेट्यो, यो ठाउँमा बुझ्नुभयो भने बाटो भेट्यो। मैले पनि प्रथम शिविरमा, शिविरको 4 दिनको दिनमा मेरा गुरु स्यारो उकुमाराले यही ठाउँमा उपदेश गर्नुभयो। यहाँ उपदेश नगरुन्जेलसम्म चाहिँ अलिअलि उहाँका वचन मलाई कोही तितो लाग्ने पनि थिए, कोही मिठो लाग्ने पनि थिए।
कोही तितो पनि कोही मिठो लाग्ने पनि थिए, किन भन्दा आफ्नो ज्ञानले कति सक्छ त्यति लिने हो नि त। अब आफ्ना गुरु पनि अलिक कडा कडा हिसाबले देशना गर्नुहुन्थ्यो। मेरो देशना चाहिँ रेल चलाए जस्तै हो भन्नुहुन्थ्यो गुरुले। रेल देख्नुभएको छ नि, रेल कुदाए जस्तो अरे। रेलले अगाडि बाटोमा केही पर्यो भने तर्काएर लान्छ, गाडीले त बाटोमा केही छ भने तर्काउन सक्छ नि। रेलले त यदि झप्पै बाटोमा केही आयो भने तर्काउने जग्गा। त्यसो हुँदाखेरि सत्य धर्म देशना गर्दाखेरि रेल चलाए जस्तो सिधै जान्छ। मलाई लाग्यो चाहिँ नभन्नु, सबैलाई लाग्छ अरे, बुझ्नुभयो नि। सत्य धर्म देशना गर्दाखेरि त तर्काएर जाने छैन गुरुले। सत्य बुझाउन छ भने सिधै जान्छ। त्यसो हुँदा मलाई लाग्यो चाहिँ नभन्नु, लागे जति सबैलाई चाहिँ दुख्दैन अरे, सबैलाई लाग्छ, लागे जति सबैलाई चाहिँ दुख्दैन। घाउ भएकालाई चाहिँ अलिअलि चराउने हो, घाउ नभएकालाई चाहिँ केही पनि हुन्न। त्यसो हुँदा रेल चलाए जस्तो भन्नुहुन्छ गुरुले। अनि आफूलाई चाहिँ आफ्नो सम्प्रदायलाई माथि राखेर गइएको अवस्थामा हो नि त, फेरि मेरै सही हो, मैले जानेकै सही हो भन्ने। अनि गुरुले भन्नुहुन्छ आफूलाई कुनै कुनै तिता पनि आउँछन्, कुनै कुनै मिठा पनि आउँछन्। जब यो ठाउँमा बुझाउँदै जानुभयो अनि घाउ सन्चो भयो, अब जति नुन खुर्सानी लगाए पनि चराउन छोड्यो, किन मार्ग यो रहेछ भन्ने त्यहाँनिर अनुभव भएको। तर उहाँले चाहिँ एक श्रामणको उपमा दिएर देशना गर्नुभएको थियो। श्रामणको उपमा हो, त्यो उपमा सुन्नुभएको छ नि तपाईँहरूले। श्रामणको उपमा मैले त्यसलाई लामो त भन्दिनँ, यिनी कथा कहानीलाई चाहिँ लामो बनाइदिने भने तपाईँहरूलाई समय नोक्सान हुन्छ, तपाईँहरूलाई पनि नोक्सान हुन्छ, मलाई पनि नोक्सान हुन्छ। किन मैले पनि बुझाउनलाई देशना गरेको, तपाईँहरूले पनि बुझ्नलाई सुन्नुहुन्छ भने त्यो कथा कहानी लामोतिर त्यो नजाउँ ल, त्यसको निचोटलाई मात्रै भन्छु। गुरुले श्रामणलाई भन्नुहुन्छ, यो गाउँमा तिमी भिक्षाटन नजाऊ, यो गाउँमा तिमी भिक्षाटन नजाऊ। होइन म यहाँ एक वर्ष बिहार लिन्छु भन्दाखेरि तिमी चाहिँ यहाँ बिहार लिएर हुन्न। फेरि ती श्रामणको पनि रूप चाहिँ राम्रो रहेछ, रूप चाहिँ राम्रो रहेछ। अब 17-18 वर्षका उमेर पनि अब हट्टकट्टका, रूप पनि राम्रो हुँदाखेरि अब श्रामणको रूपले कतिलाई तान्छ भन्ने अब गुरुलाई त्यताको चिन्ता पनि हुन्छ नि त। अब मान्छेको त्यो फस्सले गर्दाखेरि श्रामणे पनि भन्छ नि त, नभन्नेले भन्दैनन् नि त। अनि गुरुले बरु त्यसलाई पहिले परैबाट तर्काइदिए ठिक छ भनेर नजाऊ। फेरि गुरुले त पहिले देखिसक्नु भएको छ। अनि कोही चाहिँ अब श्रद्धा छ श्रद्धा छ भन्दा भन्दै तृष्णातिर तानिरहेका हुन्छ नि त। श्रद्धालाई कटेर कता पुगेका हुन्छन्, तानिनतिर गएका हुन्छन् नि त। अनि गुरुले तिनको भविष्य ठिक देख्नु भएन र तिमी यहाँ बर्खवास नल्याऊ। श्रामणले होइन गुरु यो साल मलाई बर्खवास लिन दिने जबरजस्ती गर्दाखेरि गुरुले त्यसो भिक्षाटन जान्नु भने चाहिँ बस्न दिन्छु, बिहारबाट तिमी बाहिर निस्कन पाउँदैनौ। हुन्छ गुरुजी म बाहिर निस्किन्न। अनि त्यहाँ बिहार ल्याउन्जेल भिक्षाटन जान पाएनन् श्रामणे। गाउँ कस्तो छ, गाउँले कस्ता छन् भन्ने श्रामणेलाई थाहा छैन। अनि बर्खवास पनि सक्यो। त्यहाँ पछिबाट अब अन्त्य ठाउँमा अन्त्य गाउँको अर्को बिहारमा गए। अनि पछिबाट फेरि त्यहाँ आए, त्यहाँ त्यो बिहारमा होइन त्यो ठाउँको नजिकको बिहारमा आए। होइन मलाई यहाँ गुरुले यो गाउँमा भिक्षाटन नै जान पाउन्न भन्नुहुन्थ्यो, के कारणले? एउटा कारण त हुनैपर्छ, त्यो कारण त मैले खोज्नै पर्छ। नजानु भन्ने ठाउँमा के चाहिँ छ त्यहाँ, जाम जाम हुन्छ कि हुन्न होला? नजानु भनेको जाम जाम हुन्छ भने यो चाहिँ नखानु भन्दा के रहेछ, खाइहेर्न पा खाइ मान्छेको मन त हुन्छ कि हुन्न। अनि ती श्रामणे पनि अब ठ्याक्क चिवर बारू पनि गरेर चाहिँ जानुभयो भिक्षाटन जानुभयो। त्यहीँ गाउँमा एक उपासिका, अब अरू अरू सबै कटार ल्याइदिउँ। अनि अब श्रामणे आउँदै हुनुहुन्छ परैबाट, उनको पनि अब हुन गएको स्पर्शको कारण देखिँदैन ठ्याक्क भोजन लिएर चाहिँ आइपुग्दा दान गर्छु, अब भिक्षाटनमा अब सधैँ दान गरिराख्ने, पर देख्दाखेरि आउँदै हुनुहुन्छ दान गर्छु। अब ती श्रामणे त भिक्षाटनमा आफ्नै इन्द्रियमा छन्। अब आफ्नै इन्द्रिय भनेको आँखाका ढोकालाई तल झारेर चार हात मात्रै हेरेर, अहिले योगीहरू चार हात मात्रै हेरेर हिँड्नुहुन्छ होइन, योगीहरूको नियममा छ नि त त्यो।
कति हेर्नुहुन्छ कि पप्पर यसरी हेर्दै हिँड्नुहुन्छ? अगाडि चार हात मात्रै ठिक्क आँखाका ढोकालाई तल झारेर यति आफ्नो इन्द्रियले, आफ्नो समाधिले। श्रामणे अब आफ्नै समाधिमा हुनुहुन्छ। तर ती उपासिका त ए आउँदैछन्, हेर्दा हेर्दै यी श्रामणेको रूप कति राम्रो, हेर्न राम्रो लाग्यो। केले अनुभूति गर्यो? वेदनाले। अनि राम्रो लाग्यो का पछिबाट के आउँछ? मन पर्यो। ती उपासिकालाई श्रामणे मन पर्यो। अब ल हेर्नुहोस् है, हुन गएको घटना, भर्खर भेट भएको छ, भर्खर देखा दिएको, तर श्रामणले देखेका पनि छैनन् अझै। श्रामणका आँखा चाहिँ अब ढोका तल छन्। ती उपासिकाले चाहिँ हेर्दाखेरि कति राम्रा हुन् यी श्रामणे। अब इन्द्रियतिर जान छोडिदियो नि। अनि त्यहाँबाट श्रामणे आउँदैछन्, उनी भोजन लिएर टोलिन्। भोजन दान गर्ने मन पनि हरायो। अब उपासिकाको भोजन दान गर्ने मन पनि के भयो? अनि त्यहाँबाट श्रामणे पनि अब त्यहाँ भोजन दान गर्न बसेको परेबाट नै उहाँले देख्नुभयो। अब आँखाले अनुहारलाई नहेरे पनि उम्मेको त्यहाँ भोजन लिएको अलिकति झलक देख्नुभयो। अनि उहाँ पनि आफ्नै नियममा पात्र बोकेर हिँड्नुभएको छ। जब त्यहाँ नजिक आएपछि यसो उम्मिनुभयो। ती उपासिका त हेर्दा हेर्दै टोलले चिन्थिने त उपासिका। अनि श्रामण उम्मिँदै झसङ्गै भएर ए म त भोजन दान गर नि बल्ल थाहा भएको। एकछिनको एकछिन के भइन्? टोलिन्। यो संस्कारले कसरी ल्याउँछ भने नि, फस्स पचया चक्षु सम्फस्स, चक्षु सम्फस्स। त्यही भएर यो चक्षुले मान्छेलाई पनि खतरा नाकमा पुर्याउँछ कि पुर्याउन्न? भगवान्ले इन्द्रियलाई राम्रो प्रकारले सुरक्षा गर्नु, इन्द्रियलाई सुरक्षा गर्नु भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी इन्द्रियलाई सुरक्षा गर्नु। चक्षुना संवरो साधु, चक्षुना संवरो साधु, साधु चक्षुना दुई आँखालाई संवरो राम्रो प्रकारले सुरक्षा गरे साधु, सुरक्षा गर्ने व्यक्तिहरूको कल्याण हुन्छ। साधु सोते न संवरो, साधु सोते न श्रवणो, स्रोत कानलाई पनि राम्रो प्रकारले सुरक्षा गरेदेखि साधु कल्याण हुन्छ। राम्रो दृश्य मात्रै हेर्नु, राम्रो आफूलाई कल्याण हुने कुरा मात्रै सुन्नु, र घानलाई पनि समरो, त्यसलाई पनि आफूले सुरक्षा गर्नु। अनेक प्रकारका सुगन्ध वासनाहरूमा पनि नतानिनु अरे, घान पनि समर गर्नु। जिह्वालाई पनि मिठो मिठो भनेर पनि नतानिनु, जस्तो छ त्यस्तै आफ्नो स्वास्थ्यलाई सन्चो भने लिनु त्यो, मिठो र नमिठोतिर नजानु अरे। आफूले बाँच्नलाई खाएको भने बाँच्नेको लागि खानु। यहाँ अब पर्यवेक्षण गर्दाखेरि बाँच्नको लागि खाएको भनिन्छ कि भएन। चार धातुले बनेको शरीर नबिग्रिनको लागि अहिले ध्यान भावना आचरण गर्नको लागि यो आहार भोजन सेवन गर्दछु। हो त, यो धातु चार धातुले बनेको, यसमा कर्म चित्त ऋतु आहारले यसलाई उपकार गर्नुपर्छ। हो यो शरीर नबिग्रिन, नढल्न, नमर्नको लागि आहारको रूपमा आफूले लिएर ध्यान भावना आचरण गर्नको लागि, बाँचेर ध्यान भावना आचरण गर्नको लागि यो आहार भोजन लिँदैछु, त्यसरी लिने हो नि। र त्यस्तै कायलाई समारो, काय चित्तलाई पनि समर गर्नु। अहिले ती उपासिकाको चक्कु समर भएन। अनि देख्दाखेरि शासनमा भगवानका श्रावक सङ्घ भन्नेतिर मन हरायो, कति राम्रा रहेछन्। मन कता गयो? राम्रा भनेका पछि त मन पर आइहाल्छ नि। मन पर्यो भन्ने बित्तिकै के हुन्छ? तानिन्छ, तानिँदा तानिँदा टोलिन्छ, टोलिने बिचरा उपासिका। अब त्यहाँ पात्रोमा भिक्षाटन हिँडेकालाई यसो उनले पनि भोजन दान गर्न अब भाँडो चम्ची के के थियो नि त्यहाँ लिएर बसेकी, हेरेको हेरे एकहोरो हुँदा हुँदै भिक्षुले पनि श्रामणले सोचे अब यहाँ दान गर्न उम्मे किन भनेर यसो उम्मिँदाखेरि उम्मे किन हो यसो हेर्दा ए म त दान गर्न आएकी हुँ नि, त्यहाँसम्म बनाउँदो रहेछ एकछिनको एकछिन है। अनि सबै दान गरिदिन्। अनि दान गरिदिएर अनि त्यहाँ हेरेको हेऱ्यो भने श्रामणले आफ्नो बाटो जानुभयो। त्यतिखेर उनले चाहिँ पहेँलो बर्को लगाएको चाहिँ श्रामणलाई थाहा छ, त्यो अनुहारमा त श्रामणले हेरेर लगाएको बर्को चाहिँ देखेछन्, पहेँलो यस्तै अब बर्को लगाएर ओढेर दान गरेकी छिन्। अनि श्रामणे गए हेरेकी छन्, पछिबाट फेरि हिनाइ हेर्छिन्, फेरि हिनाइ अनुहार यस्ता व्यक्ति यिनलाई मैले पति भन्न पा। अब हेर्नुहोस् है, त्यो उपासिकाले श्रामणीलाई के भन्न पा अरे? अनि त्यहाँबाट त मेरा पति भन्न पा, मैले कसरी पति बनाउने? गर्दा गर्दै त्यहाँबाट तानिएर जले कि घर पुग्ने बित्तिकै त्यो कटोर राखेर बिस्तारामा एकै ड्याम्मै पछारिन्। अनि त्यहाँबाट ड्याम्मै सुतिन्। एकछिनमा आमाले, छोरी के भयो तँलाई? मलाई केही भएको छैन। के भयो? केही भएको छैन। भन्न त केही भएको छैन भन्न पऱ्यो, जो हुने त भइरहेको छ कि छैन, जलाइरहेको छ। अब श्रामणे हुन्, अब आफै फकाउनु पनि कसरी? अब यी श्रामणे हुन्, यिनले मलाई माग्न पनि आउँदैनन्, म कसो गर्ने? उनलाई त्यो चिन्ता बहुत ठुलो भएर आयो। अनि आमाले हेर्दा अनुहारै बहुत बिग्रियो। बिग्रेको देख्दा छोरी के भयो भन्, छोरी तँलाई जे भए पनि भन्, के चाहियो मैले पुरा गरिदिन्छु, जे चाहियो पनि पुरा गरिदिन्छु। आमा भन्न पनि गाह्रो छ, नभन्न पनि मेरो ज्यान रहला जस्तो छैन। छोरी भन्न गाह्रो नमानिकन अघि आएका श्रामणले देख्नु भएन? अँ देखेको थिएँ, त्यही त, त्यही श्रामणले गर्दाखेरि अहिले मेरो मुटु त्यसै भड्केर आइरहेको छ। यिनलाई चाहिँ मैले बिहा गर्न पाइनँ भने मेरो ज्यान रहन्न। छोरीले आमाले सम्झाउँछिन्, छोरी त्यस्ता राम्रा अरू पनि कैयौँ छन् त, तँलाई मन परेको रोज्न, चिवर लगाएकालाई नहेरिकन अरूलाई रोज्न, अरू पनि कैयौँ छन्। मेरो आँखामा अब कोही पनि देख्दिनँ आमा अरे, अब आँखामा संसारमा कोही पनि आउँदैनन् अरे। हेर्नुहोस् है त्यो उपासिकालाई। अनि त्यहाँबाट आमाले सम्झाउँदा सम्झाउँदा भएन भएन र अनि त्यहाँबाट आखिरी ती श्रामणसँग जान पर्यो। हे श्रामणे, म एउटा कुरा बिन्ती चढाउन आएकी हुँ, भन्न पनि गाह्रो छ, के उपासिका भन्नुहोस् न, मेरी छोरीको ज्यान बचाइदिनुहोस्। अब श्रामणलाई न म डाक्टर न म वैद्य, मैले कसरी ज्यान बचाउने? त्यो औषधि हजुरसँग मात्रै छ, अरूसँग छैन। अनि के चाहिँ छ? हजुर मान्छे निस्किदिन पर्छ र छोरीलाई बिहा गर्नुहोस्। हजुरले यदि मेरो छोरी बिहा गर्नु भने मेरो सम्पत्ति जति सबै हजुरको नाममा मैले हस्ताक्षर गरिदिन्छु। म त्यस्तो ठुलो धनी त होइन, गरिब पनि होइन, तर जीविकाको लागि मेरो लागि तन्ज मन्ज सम्पत्ति छ, यो सबै हजुरको नाममा मैले कागजपत्र गरिदिन्छु। मेरो छोरी पनि लिनुहोस्, मेरो सम्पत्ति पनि लिनुहोस्। अब आमा चाहिँले अनि श्रामणे झसङ्गै भए, म त निर्वाण लिनको लागि आएको, अहिले म श्रामणे भएर फेरि तपाईँको छोरी लिनको लागि म कसरी मान्छे निस्किने? तपाईँको सम्पत्ति मलाई चाहिएन, तपाईँको छोरी पनि चाहिएन। हे श्रामणे, यदि हजुर निस्किनु भएन भने मेरो छोरीको ज्यान रहने छैन। मेरो छोरी हजुर बाहेक अरू काहीँ पनि उसले देख्न छोडी, त्यसो हुँदा दया राखेर चाहिँ मेरो छोरीको ज्यान बचाइदिनुहोस्। आमा बिचरा मर्न दिनभन्दा बौलाउन निको भने जस्तो श्रामणलाई गएर निस्किनु कि निस्किनुहोस्। त्यतिखेर त श्रामणबाट पनि भिक्षु भइसकेको थिए, त्यहाँ बर्खबास लिएर श्रामणे भएर अनि अर्को बिहार गएर भिक्षु भइसकेर आइसकेको। मेरो छोरीलाई लिइदिनुहोस्। अनि लिन्न भन्दा भन्दै छोरीको पनि देहान्त भयो। त्यही पिरले खानु नपिनु भइन्, भित्र त्यो रगत उल्टी हुने स्थितिमा पुगिन्। अनि छोरीको देहान्त भयो। पछि अब आमा चाहिँले छोरीको नाममा दान पुण्यहरू गरिदिएर ती बर्कोहरू तिनीहरू छोरीका लाउने के के छन् चलाउने सबै लगेर बिहारमा दान। अनि बिहारमा दान गर्दाखेरि त्यो पहेँलो उनको बर्को पनि आइपुग्यो। अनि ती भिक्षु त्यहाँ आउँदाखेरि यो त मैले देखेको थिएँ, कहाँ देखेँ अरे? ती उपासिकाको। अनि त्यहाँका भनेर भन्थे यो कहाँबाट आयो? त्यहाँ एउटा उपासिकाले दान गर्नुभएको। अनि यो किन कसरी आइपुग्यो त, कसरी दान भयो यो भन्नुहोस् त यसको बारेमा, किन उनले देखेको हो नि त ती उपासिकाको साथमा। पहिला यो बर्को लिएर भोजनहरू दान गर्थिन् अरे एउटीले। अनि एक भिक्षु देख्दाखेरि धेरै आसक्ति भइछिन्, विवाह गर्ने इच्छा भएछ, भिक्षुलाई भन्दा पनि मानेनन् र त्यही चिन्ताले त्यसैमै जलेर मरेछिन्। त्यसो हुँदाखेरि यो अहिले बिहारमा ल्याएर दान गरेका भन्दाखेरि बल्ल झल झल्तै देख्न थाल्यो उनले है। परबाट आउँदाखेरि उमेर पर्खेको भिक्षुले देख्न थाल्यो। अब कानमा शब्द फस्स भयो नि त, शब्द के भयो? फस्स पचया वेदना, वेदना पचया तणहा।
अब ती भिक्षुको खातिर ज्यानै दिने त उनले, यदि भिक्षुको नपाए मेरो ज्यान जान्छ, तपाईँको खातिर मैले ज्यानै दिन्छु भने जस्तो त उनले प्रत्यक्ष गरे नि त। अनि त्यहाँबाट ओहो मेरो खातिर तिनले ज्यानै दिन्, एउटाको ज्यान बचाइदिन त उनकी आमाले भन्दै थिइन् नि, म त्यतिखेर किन ननिस्केको होला, म किन मूर्ख भएको। फेरि अब आफूलाई मूर्ख देख्न थाले भिक्षुले, ननिस्केका त ठिकै थियो नि होइन, अहिले त म त्यतिखेर किन ननिस्केको होला, यिनको ज्यान त बच्यो, हेर त म भनेपछि यति मरिहत्ते यिनको आफ्नै ज्यान तक पनि दिने, मलाई कति माया गर्ने रहेछन्। त्यो दिनबाट भिक्षुले भोजन लिन सक्न छोडे। भिक्षुले पनि फस्सको कारणले त्यो बर्को देखे चक्षु सम्फस्स, शब्द सुने सोत सम्फस्स, फस्स डरलाग्दो हुन्छ कि हुन्न? डरलाग्दो फस्सलाई पनि के गर्नुपर्छ? सुरक्षा गर्नुपर्छ। त्यही भएर चक्षु न संवरो साधु साधु सोते न संवरो, घाने न संवरो साधु साधु जिह्वाय संवरो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारलाई नै के गर्नुपर्छ भन्दा सुरक्षा गर्नुपर्छ। सुब्रह्म देवतालाई पनि त्यही भन्नुभएको छ, नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवरा। सुब्रह्म देवतालाई जसले चाहिँ बोझ तपसा बोझङ्ग धर्म आचरण गरेको छैन, जसले इन्द्रिय संवर गर्दैन भने ती व्यक्तिलाई शान्ति सुख पाउने मैले देख्दिनँ। भगवान्ले साँच्चै नै शान्ति सुख चाहिएको छ भने, दुःखबाट छुटकारा हुने इच्छा छ भने इन्द्रिय संवर गर्नु, बोझङ्ग धर्म आचरण गर्नु भनेर सुब्रह्म देवतालाई पनि भगवान्ले धर्मपदमा बताउनु भएको छ। अहिले अब इन्द्रिय सुरक्षा नभएको कारणले गर्दाखेरि एक उपासिकाको ज्यान गयो। अहिले भिक्षु खानु नपिनु भइसके। भिक्षु के भइसके? म त्यत्तिकै निस्किदिन पर्थ्यो नि, मलाई पनि त नपुग्दो के थियो र, सबै भएको धन सम्पत्ति पनि मलाई दिन्छु भनिराखेको थिएँ, हुँदाखेरि मैले गरी खान सक्दिनँ कि भने मलाई त्यो चिन्ता पनि थिएन, सम्पत्ति तन्जमन्ज थियो त्यहाँ। म किन मूर्ख भइदिएको छु, न अहिले ज्ञान पाएँ, ज्ञान पनि पाउन सकिनँ, ती उपासिकालाई पनि पाइएन, तिनको सम्पत्ति पनि पाइएन, मफत उनको ज्यान पनि गयो मनमा है। अनि त्यहाँबाट भिक्षाटन गरेको भोजन मुखमै छिर्दैन। 7 दिनमा त भिक्षु पनि स्वाहा भनेको के हो? 7 दिनमा भिक्षु पनि शान्ति हुनुभयो भन्नु पर्यो, त्यहाँबाट बिदा हुनुभयो। हेर्नुहोस् है, केले मारेको? फस्सले। केले मारेको? र मेरा गुरुले 4 दिनका दिनमा यो देशना गर्नुभएको थियो। त्यही भएर जसले चाहिँ यिनी 6 द्वारलाई सुरक्षा गर्न सक्दैन, 6 द्वारलाई सुरक्षा गर्न नसक्ने व्यक्ति दुःखबाट पार पाउन सक्दैन। किन भन्दा चक्षु श्रोत घान जीव काय द्वार, यिनै द्वार जो चक्रमा भएको सलायतन, अहिले सलायतन देख्नुभएको देख्नु भएन? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 आयतनलाई सुरक्षा गर्न सकिएन भने यसमा अब आएर आरमणहरू अनेक प्रकारको फस्स हुन्छ। फस्स हुने आरमणमा इष्ट आरमण हुन्छ, अनिष्ट आरमण हुन्छ, तत्र मज्जता आरमण हुन्छ। इष्ट भनेको मनपर्दो आरमण पनि ठोकिन्छ, मनपर्दो दृश्य पनि देखिन्छ। अब आँखा छन्, मनपर्दो देखिन्छ कि देखिन्न? मन नपर्दो पनि देखिन्छ। मनपर्दो पनि होइन, मन नपर्दो पनि होइन, त्यस्तो पनि देखिन्छ। अब मनपर्दो पनि होइन, मन नपर्दो पनि होइन भनेदेखि अब यहाँबाट गयो त्यो झारपातहरू देखियो भने झारपात तमहरूलाई त्यति मनपर्दो पनि होइन, चाहिएको छ त, मन नपर्दो पनि होइन, उपेक्षा हो नि त त्यो, त्यसमा उपेक्षा हुन्छ। आफूलाई जुन चाहिँ चाहिएको छैन, जुन चाहिँ मन पर्दैन, यत्तिकै देख्यो मात्रै, देखेकैमै त्यहाँबाट उता गएन भने त्यसमा उपेक्षामै रहेको हुन्छ। देखेर अँ यो त राम्रो हो नि, राम्रो हो नि भन्ने सक्दाखेरि नै अनि मन पऱ्यो, तानिन थालियो। हेर्नुहोस् है, त हेर्दाखेरि पनि त्यो राम्रो नि भन्नेसम्म पनि नजानु अरे, बुझ्नुभयो नि? नजानु। भगवान्ले त देखेकैमा काटिदिनु भन्नुभएको छ। त्यही भन्नाले मागन्दियाले भगवान्लाई के बाधी अरे? मुन्टो भाँच्ने बाधी। के बाधी अरे? भगवान्ले यहाँबाट त्यो हाँगा लाग्नै नदिनु, आँखा कान नाक जिब्रो शरीर मनबाट हाँगा लाग्न नदिनु। भगवान्ले यही प्रत्यत सम्भव अनुलोम प्रतिलोम मनन गर्दा गर्दै भगवान् हुनुभयो, ज्ञान पाउनुभयो।
ज्ञान पाएर पनि बारम्बार यसलाई मनन गर्नुभयो भगवान्ले। प्रतीत समुत्पाद अनुलोम प्रतिलोम, संसारको सुरुको र अन्तिम। र अहिले अब तपाईँ हामीले पनि यो दुःखबाट पार पाउनु छ भने अहिले तणहा कहाँबाट आएको? वेदनाबाट। वेदना कहाँबाट आएको भन्दा फस्सबाट। फस्स कहाँबाट आएको भन्दा सलायतन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यतिबाट। अनि योगीहरूले सुरक्षा गर्न पर्ने पनि आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यति छेउडाद्वार। छेउडाद्वारबाट तृष्णा आइँदैन भने चाहिँ, छेउडाद्वारबाट तृष्णा आइँदैन भने उसको रफ्तार त चलिरहेको हुन्छ नि। बाटो यहाँनिरबाट बाटो चाहिँ त्यहाँ बाटो छुट्ने जग्गा छ। योगीहरू बाटो छुट्ने जग्गा भन्दाखेरि अहिले अब यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन 6 आयतन भयो। यतापट्टि के छ भन्दा तणहा, के छ? वेदना पचया तणहा। यो उसकै रफ्तारमा पुरानै हिसाबले गयो भने त वेदना पचया तणहा, तणहा पचया उपादान, उपादान पचया कर्म भव भनेर प्रतीत समुत्पाद लहर जोडिँदै जान्छ। यो उसको नटुङ्गिने संसारमा घुम्ने बाटो। भगवान्ले यो ठाउँबाट चाहिँ अब वेदना हुने बित्तिकै वेदना पचया हुन नदिकन वेदनालाई अनित्य देखिदिइहाल्नु ज्ञानले। अनित्य देख्दिने बित्तिकै वेदना निरोध भएको देखियो कि देखिएन? वेदना निरोधा तणहा निरोध हो। वेदना निरोध भएको देख्ने बित्तिकै तणहा निरोध भयो। हो, त्यो देखेको चाहिँ सम्मादिष्टि हो। देखेको चाहिँ के हो? सम्मादिष्टि प्रमुख भयो, गुरु भयो भनेदेखि सम्मा सङ्कल्प पनि साथमै हुन्छ, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, अष्टाङ्गिक मार्ग सबै आए कि आएनन्? अनि यो मार्ग आउने बित्तिकै अहिले जो सम्मादिष्टि हुने बित्तिकै सम्मादिष्टि प्रमुख भयो भन्ने बित्तिकै सबै सम्मादिष्टिको आधारबाट अष्टाङ्गिक मार्ग भएर आउँछन्। अष्टाङ्गिक मार्ग भयो भन्ने बित्तिकै मार्ग सत्य भयो कि भएन? मार्ग सत्य कहाँ जान्छ भन्दा निर्वाणको बाटो जान्छ। ऊ चाहिँ संसारको अन्तिममा जान्छ, टुङ्गिने बाटो जान्छ। मार्ग सत्य चाहिँ निरोध सत्यमा जान्छ। यदि मार्ग सत्य छैन भने त उसको नियम वेदना पच्या तणहा, वेदना यता दुःख सत्य, तणहा समुदय सत्य, दुःख समुदय, फेरि पनि दुःख, अनि फेरि पनि समुदय, दुःख समुदय, दुःख समुदय, यो चाहिँ टुङ्गिन्छ त कहिले? अहिले यो दुःख निरोध भएको देखेको चाहिँ मार्ग सत्य हो। देखेको चाहिँ के हो? मार्ग सत्य हुने बित्तिकै समुदय सत्य आउन पायो त? काट्यो कि काटेन? वेदना निरोधा तणहा निरोध हो। तणहा निरोधा प्रतीत समुत्पाद मुक्ति मार्ग हो। यो घुम्ने चक्रबाट मुक्ति हुने मार्ग भयो। हुँदाखेरि मुक्ति हुने मार्ग पनि कहाँ रहेछ त भन्दा यही द्वारमै रहेछ। बुझ्नुभयो नि? आँखामा, कानमा, नाकमा, अब जिब्रोमा, काय, मनमा यो त अब उत्पत्ति हुने स्वभाव भइहाल्छ। उत्पत्ति नहो भनेर रोकेर पनि हुँदैन। तपाईँ हाम्रो अधीनमा त छैन नि। उत्पत्ति भएकालाई एकछिन अलिक पर्खी त भनेर पनि हुन्छ त कि कसैले सक्नुहुन्छ? अहिले यहाँ देख्ने मन उत्पत्ति भयो कि भएन? कहाँ उत्पत्ति भयो? एकैछिन रोक्नुहोस् त त्यो मनलाई। छ अहिले रोक्न सकिन्न नि। उसको नियममा ऊ चलिरहेको छ। उसको नियमलाई कसरी केही गर्दैन हुन्न। बुझ्नुभयो? मार्ग आचरण गर्ने व्यक्ति मार्गको नियम ऊ चलिरहेको छ। आचरण नगर्ने व्यक्ति समुदायको बाटो चलिरहेको हुन्छ, ऊ त उसको रफ्तारमा गइरहेको हुन्छ। मार्ग आचरण गरियो भने गरियो, नभए त पुरानो बाटो त छँदैछ। बुझ्नुभयो नि? मार्ग आचरण गरियो भने जो भगवान्ले जो गोरेटो भेटा भन्नुहुन्थ्यो नि, हो त्यो गोरेटो हिजोको देशनामा गोरेटो हो, त्यो गोरेटोबाट गइयो भने उता के आइपुग्छ भन्दाखेरि पहिलाको पुरानो नगर, वरिपरि किल्ला बाँधिएको सम्झिनुभएको छ होइन कि बिर्सिसक्नुभयो? र भगवान्ले हो यो बाटो जाने भने यहाँ पुगिन्छ। यदि पहिलेको रफ्तारले हो भने त संसारको अन्तिम छैन। वेदना पचाया तणहा, तणहा पचाया उपादान, घुमिराख्ने भने अन्तिम कहिले छैन। र यो घुम्नेलाई चाहिँ यहाँनिर चाहिँ के हुन पर्यो भन्दाखेरि अहिले वेदना निरोधा तणहा निरोध भएको देख्न पर्यो। वेदना निरोधा, वेदनाको अनित्यलाई देख्न पर्यो। अनि यो वेदनाको अनित्यलाई देख्न पनि यत्तिकै हेर्छु भनेर त देखिँदैन। देखिन्छ त? यत्तिकै त देखिँदैन। देख्ने आँखा त चाहिन्छ, देख्ने आँखा चाहिन्छ। जस्तै कि कोही व्यक्तिले भन्लान्, यो काँचो दुधमा त भित्र किरै किरा छन्, यदि किरै किरा हेर्न सक्ने उनीहरूको त्यो माइक्रो के के लिएर चाहिँ हेऱ्यो भने स्याउ स्याउ त्यो किरा देख्छन् कि देख्दैनन्? हेर्नुहोस् त किरै किरा छन् भनेर बतायो भने हाम्रो आँखाले देखिन्न। किन देखिन्न भन्दा देख्न सक्ने आँखा छैनन्। देख्न सक्ने आँखा छन् त? देख्न सक्ने आँखाको फेरि पावर पुरा धेरै भएको ठक्क लगाएर चाहिँ हेर्ने भने चाहिँ फेरि के हुन्छ? देखिन्छ। अनि देख्न सक्ने आँखा नहुँदाखेरि त देखिँदैन। देख्न सक्ने आँखा भएको बेलामा देखिन्छ। त्यसो हुँदा अब त्यो वेदनाको अनित्यलाई पनि देख्न सक्ने आँखा त चाहिन्छ नि। चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अब सजिलै हिसाबले त यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारबाट तृष्णा आएन भने निर्वाण। मेरा गुरुले त्यसरी भन्नुभएको थियो। अनि सोचाइमा पऱ्यो, ए आँखा, कान, नाक, जिब्रो, शरीर, मन यतिमै छ। अब टाढा टाढा पनि होइन नि त। आँखा यहाँ, कान चाहिँ कहाँ हो कहाँ पर भन्ने छ नि त, यतिमै हो। अनि यो मन पनि यतिबाट ठ्याक्कै हेर्दै गएर काम पास त रहेछ मेरो मनमा भएको नि त। तर टाढा टाढा भए पो त उताबाट आउँछ कि उताबाट आउँछ कि भन्ने हुन्थ्यो। अहिले त यतिमै छन् भनेपछि त कतै टाढा पनि छैनन् नि। अलिकति आफू चाहिँ मनलाई चाहिँ अलिकति टाठो बनाएर चाहिँ होसियारी भएर ठ्याक बस्दैन बित्तिकै कुन क्लेश आउने रहेछ भन्ने जस्तो नि। योगीहरू टाइम टाइममा हुन सक्छ कि सक्दैन? आँखा, कान, नाक, जिब्रो, शरीर, मन यतिलाई ठ्याक्क सुरक्षा गरिदिने बित्तिकै यसबाट तृष्णा आएन भने तृष्णा नआइकन बसेको चाहिँ मार्गमा लागिरहेको छ। किन घुम्न पाएन नि। घुम्न पाएन भने मार्गमा आयो, मार्गमा टेक्यो, मार्गमा टेक्यो भने निर्वाण गइरहेको छ। मार्गमा टेक्ने बित्तिकै निर्वाण गइरहेको छ। समय त रोकेको हुन्न, रोकिन्छ त? ए आँखा, कान, नाक, जिब्रो, शरीर, मन यति ठक्क होसियारी भएर यतिबाट यो तृष्णा नआउने गरी ठक्क होसियारी भएर बस्यो भने त काम पास हुने रहेछ मनमा है। अनि त्यहाँबाट बल्ल आफूले पहिला जानेको बुझेको पहिलाको र अहिले सुन्दै गएको बुझ्दै गएकोसँग तुलना गर्दै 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 जाँदाखेरि पहिला मैले जाने बुझेकोमा यो बाटो थिएन, बाटो त हो बल्ल त्यतिखेर है। अब यिनी क्लेश आएनन् भने त यो मनमा क्लेश आएन भने त मन क्लेशबाट मुक्ति भयो कि भएन? मुक्ति भयो नि त। तण्हा भएन भने उपादान हुँदैन, उपादान भएन भने कर्म बन्दैन, कर्म बनेन भने फेरि जन्म लिन पर्दैन, फेरि जन्म लिन नपरेपछि जरा व्याधि मरण आउँछ त। जाति जरा व्याधि मरण निभेको अरू हो कि निर्वाण हो? बाटो भेटाए त्यतिखेर नि, बाटो भेटाए मेरो मनमा, यो बाटो मैले मातापितालाई पनि बुझाउँछु, मेरा नेपाली परिवारलाई पनि बुझाउँछु। त्यतिखेर 4 दिनको दिनमा चाहिँ त्यो मन भएको थियो। अनि शिविर कहिले भ्याइन्छ र गएर भनौँ भनौँ त्यस्तो पनि भएको आफूलाई भएको नि त। अनि मेरो मनमा भयो कि मलाई अहिले जुन ठाउँमा मलाई चित्त बुझेर बुझेको छु त्यो ठाउँ भनिदिने बित्तिकै सबैले बुझ्छन् जस्तो नि त। तर एकजना एकजनाको मिल्दैन, मिल्छ त? मिल्दैन। अनि सबैले बुझ्छन् जस्तो विश्वास धेरै भएछ आफ्नो, विश्वास धेरै भएर भन्ने हुँदाखेरि धन्य पिटाइ खाइएन त्यहाँ। पहिला मान्छेमा चिवर नलगाउँदै म पनि भर्खर मान्छेमा खोजी गर्दाखेरि अब जुन जग्गामा आफूलाई चित्त बुझ्यो यसो सोच्दा पनि हो नि, आँखा कान नाक जिब्रो शरीर मन, यही आँखाको कारणले लोभ पनि हुन्छ, द्वेष पनि हुन्छ, मोह पनि हुन्छ। आँखाको कारणले चित्त बुद्ध देखियो भने त्यसबाट लोभ आउँछ, चित्त नबुद्ध देखियो भने द्वेष आउँछ। उपेक्षाबाट चित्त बुझेको पनि नबुझेको पनि होइन भने त्यसमा सती हुन्न, मोह भएको हुन्छ। त्यस्तै कानबाट पनि लोभ दोष मोह, नाकबाट, जिब्रोबाट, कायाबाट, मनबाट हुन्छ। अब धेरै टाढा गएर खोज्न पर्ने पनि होइन, धेरै दुःख गर्ने पनि होइन, थपक्क बसेर होसियारी भइदिने मात्रै हो। मेरो मनमा भएको नि, थपक्क बसेर होसियारी भइदिने बित्तिकै कुनै शत्रु आउन पाउँछ नि त। ठ्याक्कै आँखामा जे देख्छ देख्छ, है लोभ नआइज खबरदार। त्यो बेला चाहिँ आफू द्वेष चित्त नबुझेको, है खबरदार नआइज, मोह खबरदार नआइज, जुन जुन क्लेशहरूलाई कुनैलाई पनि ए आउन पाउन्नस् है भएर आफू चाहिँ होसियारी भएर कटिबद्ध भएर बसेर क्लेश आएन भने त मुक्ति भइयो कि भइएन? योगीहरूलाई बाटो भेटे जस्तो हुन्न। अनि त्यो बेलामा यो त बुझ्छन् नि, यो त बुझ्छन् नि, यो त बुझ्छन् नि भनेर अनि त्यहाँ त्यही बेलामा ठिक्क जन्माष्टमीको समय परेको आफूसँगैका पण्डितहरू धेरै जुटेका बेलामा मैले चाहिँ गएर भन्ने भइगएँ, बिच्केको अरिगालमा परे जस्तो भयो नि त। त्यहाँ सुरुमा भएका घटना है, आफूले चाहिँ विश्वास धेरै भएको, बुझ्छन् भन्ने विश्वास, तर होइन नि, सबैले बुझ्न सक्ने कुरा होइन। जो पूर्वदेखिबाट अलिकति त्यसको ढाक्खा लिएर आएका व्यक्ति, पारमिता अलिकति लिएर आएका व्यक्तिले चाहिँ ठ्याक्कै सोच्छन्, विवेक गरिहाल्छन्, हो नि, हो त हुन्छ। नभएदेखि हाम्रोमा पनि छ, हो त्यस्तो हुन्छ नि त। कतिपय त्यस्तैमा अल्झिरहेका।